केन्द्रबाट हामीले सेवा प्रदान गरिसकेका छौँ। र यो यस्तै गरी अर्को यो कार्य विशेष शाखा नेपाल प्रहरीको विशेष शाखाबाट राजधानी हराएको छ भने पनि बनाइदिने, मुजुल्का गराइदिने यी सबै कामहरू हुन्छन्। चालचलन प्रमाणित गरिदिने, संस्था दर्ता गराइदिने, नागरिक सर्जीवन गराइदिने कामहरू छन्। यो 3 महिनामा हराएको राजधानी 56 जनाको हामीले बनाउनलाई सिफारिस गरेका छौँ। चालचलन प्रमाणित 91 जनालाई गरेका छौँ र संस्था दर्ता 14वटा संस्था दर्ता हामीले यो 3 महिनाको अवधिमा गरेका छौँ। नागरिकताको सर्जीवन 43 जनाको यो 3 महिनामा हामीले गरेका छौँ। त्यस्तै फागुन चैत वैशाख महिनामा आगलागी सम्बन्धी सामान्य यो विवरण सुनाउन जान्छु म। यो सबैलाई थाहा भएको कुरा हो। अहिले यो चैत 25 गतेदेखि आजसम्म पनि यो आगलागी, हिजोसम्म यो आगलागीका घटना यो जिल्लामा घटिरहेको छन्। यस अवसरमा एकजनाको त मृत्यु भएको छ र एकजना घाइते हुनुभएको छ। पशु चौपाया पनि निकै क्षति भएका छन्। करिब पशु चौपाया 45वटा पशु चौपायाको मृत्यु भएको छ, 4वटा घाइते भएछन्। यो जिल्लामा करिब होइन एक्चुअल डाटा हो 113 घर यो फागुन चैत 25 देखि अहिलेसम्म 113वटा घरहरू क्षति भएका छन्। गोठहरू 93 गोठ यहाँ थारा के भन्छ थारो गोठ 93 नष्ट भएका छन्। त्यस्तै अन्य मिल खोरहरू 17वटा नष्ट भएका छन्। र यो अवधिमा यो जिल्लामा कुल 3,44,89,000को क्षति भएको छ। यो प्रहरी मुजुल्काबाट आएको तथ्याङ्क हो, यो चैत महिना र वैशाख महिनामा। यस्तै यो नागरिक सहायता कक्षबाट अन्य कार्यहरू पनि हाम्रो भएका छन्। मैले अलिकति नागरिक सहायता कक्षलाई किन फोकस गरेको छु भने यो नागरिक सहायता कक्ष तपाईँहरूलाई मैले सजिलो होस्, थाहा होस् भनेर मैले गरेको हुँ। र प्रहरी कार्यालयमा जाँदाखेरि सजिलो नागरिक सहायता कक्ष खोजेपछि सबै चिज पाइन्छ त्यहाँ। त्यही भएर राजधानीको खोता निवेदन 56वटा भए। यो नागरिक सहायता कक्षकै मद्दतबाट श्रीमान श्रीमती बीचको झगडा 15 जनाको मिलाउने काम भए। बहुविवाह सम्बन्धी मुद्दा एउटा दर्ता भयो। मानिसको खोज तलास सम्बन्धी निवेदन दर्ता 29 भयो। नागरिकताको सर्जीवन 43, ठाडो निवेदन सम्बन्धी काम नागरिक सहायता कक्षबाट 25 जनाको भयो। चालचलनको लागि 91 जनाको भयो। संस्था दर्ताको लागि 14, सोधपुछको लागि 121 जनालाई, थुनुवा भेटघाटको लागि 225 जनालाई र अन्य भेटघाटको लागि 223 र दैविक प्रकोप सम्बन्धी सेवा नागरिक सहायता कक्षबाट 278 गरी यो सेवा सहायता कक्षबाट यो 3 महिनाको अवधिमा 1121 जनालाई हामीले सेवा प्रदान गरेका छौँ। त्यस्तै नेपाल प्रहरीको अन्य अर्को महत्त्वपूर्ण कार्य, महत्त्वपूर्ण शाखा जुन महिला तथा बालबालिका सेवा सम्बन्धी सेवा केन्द्र हामीले स्थापना गरेका छौँ। कुनै पनि महिला तथा बालबालिकालाई केही अप्ठ्यारो भयो, समस्या पर्यो भने पुरुष प्रहरीसँग भन्दा अप्ठ्यारो होला भनेर महिला प्रहरीलाई नै हामीले यो सेवा प्रदान गर्न हामीले खटाएका छौँ। महिला प्रहरी सेवा केन्द्रले एउटा छुट्टै अफिसभन्दा छुट्टै अर्घाखाँचीमा यतापट्टि महिला बालबालिका सेवा केन्द्र भनेर बोर्ड राखेका छौँ। त्यहाँ महिला तथा बालबालिका सम्बन्धी केस आयो भने दिदीबहिनीहरू त्यहाँ गएर आफ्नो समस्या भन्न सक्नुहुन्छ र त्यहाँ हामीले घरेलु हिंसा सम्बन्धी जम्मा 15वटा केसको हामीले त्यहाँबाट समाधान गरेका छौँ, जहाँ हामीले महिला प्रहरीलाई नै त्यो जिम्मेवारी दिन्छौँ। महिलाको समस्या महिलालाई नै भन्दा उत्तम होला, सजिलो होला भनेर यो सुविधा हामीले प्रदान गरेको हो। र त्यहाँबाट मिलापत्रका कामहरू हुन्छन्। यी घरेलु हिंसा सम्बन्धी, महिला सम्बन्धी हुन्, यी 13वटा भएका छन् र 2टा घरेलु हिंसा सम्बन्धी हामीले अदालत पनि पठाएका छौँ। यदि महिला बालबालिका सेवा केन्द्रले मिलाउन सकेन, अप्ठ्यारो थियो, त्यो केस जघन्यमा पुग्यो भने हामीले अदालत पठाउँछौँ। सामान्य केसलाई मात्रै मिलाउने हो। यस्तै त्यहाँ अब महिला बालबालिकाको के छ त विवरण भन्दा अहिलेसम्म यो जिल्लामा 3 महिनामा 23वटा महिला हराएको निवेदन हामी कहाँ परेको छ। त्यसमा 3 जना महिला फेला परेको हामी कहाँ अभिलेख छ, फेला नपरेको 20 जना हुनुहुन्छ। बालबालिका 6 जना हराएको हामीसँग अभिलेख छ, फेला परेको 3 जना हुनुहुन्छ, फेला नपरेको 3 जना हुनुहुन्छ। यो कारण के हो भने अब कतिपय फेला परेपछि हामी कहाँ निवेदन आउँदैन, त्यो भएर पनि नदेखिया हो, आएको रेकर्ड हामीले राखिया हो।
र यस्तै अब महिला तथा घरेलु हिंसा सम्बन्धी हाम्रो टेलिफिल्म चेतना पनि हामीले चाहिँ महिला बालबालिका महिला विकाससँग मिलेर महिला बालबालिका सम्बन्धी टेली श्रृङ्खलाहरू पनि देखाउने कार्यक्रम महिला विकास शाखाले गर्ने गरेको छ। ट्राफिकको चेतनामूलक कार्यक्रम पनि हामीले यो 20वटा हामीले गरिसकेका छौँ। र लागु औषध सम्बन्धी टेलिफिल्म उन्मुक्ति नै हामीले देखाउने गरेका छौँ। र आत्महत्या न्यूनीकरण महिला विकास कार्यालय र सरोकार व्यक्तिसँग विभिन्न समय अन्तर्क्रिया गर्ने पनि हामीले गरेका छौँ। र अब यो सरकार वडा र निकायसँग समन्वय गरी आगामी दिनमा गर्ने कार्यक्रममा यो जिल्लामा अलिकति बढी आत्महत्याको संख्या भएको हुनाले यसलाई न्यूनीकरण गर्ने हाम्रो चाहिँ भविष्यको एउटा योजना छ, कसरी गर्ने। र घरेलु हिंसा, मानव बेचबिखन होइन, महिला ओसार पसार बेचबिखन विभिन्न छन् यहाँ, ती सम्बन्धी कसरी न्यूनीकरण गर्न सकिन्छ, जनतालाई जागरुक कसरी गर्न सकिन्छ, जनतामा अब यो सूचना दिने र लिने कसरी गर्न सकिन्छ भनेर हामी यो गर्न सकेछौँ। अलिकति यहाँ बाल विवाहको पनि समस्या देखिएको छ विगतदेखि। र बाल विवाह, ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू आगामी कार्यक्रममा हामीले सञ्चालन गर्ने हाम्रो योजना रहेको छ। अब फरार प्रतिवादीहरूलाई अपराध गरेर अदालतमा नआइसकेका फरार अपराधीहरूलाई पनि हामीले चाहिँ समात्ने, पक्राउ गरेर अदालतलाई बुझाउने हाम्रो कार्यक्रम छ। सवारी नियम उल्लङ्घन गर्नेलाई सवारी चालक सम्बन्धी यी कार्यक्रमहरू पनि हाम्रो छ। त्यस्तै गरी मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनेलाई सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाउने र सवारी चालक अनुमति पत्र योजनाबद्ध रूपमा सञ्चालन गर्ने, यो अनिवार्य गर्ने पनि हाम्रो यो चाहिँ कार्यक्रम छ। यस्तै स्कुल तथा बोर्डिङहरूमा लागु औषध सम्बन्धी कक्षा सञ्चालन गरिने यो पनि कार्यक्रम छ। लागु औषध दुर्व्यसनीबाट कुनै पनि नफसुन्, यो टिनेजर बालबालिकाहरूलाई यसमा अलिकति सचेतनामूलक कार्यक्रमहरू स्कुल कलेजमा गएर दिने हाम्रो कार्यक्रम रहेको छ। अब अलिकति मैले के लामो भन्न चाहन्न। नेपाल प्रहरीको मुख्य काम अपराध नियन्त्रण र अनुसन्धान, यो नेपाल पुलिसको एकलौटी काम हो जो नेपाल पुलिसले गर्छ र यो फौजदारी मुद्दा सम्बन्धी सबै काम नेपाल प्रहरीले नै हेर्छ। यसमा यो 3 महिनामा के हो भनेर संक्षिप्तमा भन्न चाहन्छु। यो 3 महिनामा हामीले करिब यो 4 जनालाई कर्तव्य ज्यानको मुद्दा चलाएका छौँ, कर्तव्य गरी जसले ज्यान मर्डर केस गरे र यो ज्यान मार्ने उद्योग भनेर हामीले एकजनालाई। यसमा मलाई एउटा के भन्न मन लाग्यो भने अझै पनि यो जिल्लामा अथवा नेपालमै एउटा रूढिवादी परम्परा बोक्सीको आरोप लाउनु यो बडा हिंसाको कार्यक्रम, यो बडा यो नमिठो चलन रहेछ। यसमा एकजनाले बोक्सीको आरोप लगाएर एउटा महिलालाई चाहिँ यो पनियो तताएर रोक्ने पिट्ने काम गरेको भएर उसलाई हामीले ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको छौँ पक्रेर। भाग्यवश त्यो महिला बाँच्न सफल भइन् पाल्पा मिसन कतै रहेर। यस्ता कार्यक्रमहरू कसैले पनि यो बोक्सी भन्ने, यता गर्ने उता गर्ने र यो पिट्ने गर्यो भने त्यो ज्यान मार्ने उद्योगमा एकजनालाई हामीले चलाउँछौँ पनि, अझै पनि त्यस्तो भयो भने। र यो आगजनी, यो जिल्लामा धेरै आगजनी भएका छन्। आगजनीमा हामीले दुईटा मुद्दा चलाइसकेका छौँ, कोही घर आगजनी हो, कोही स्काभेटर आगजनी हो पनि छन्। र यो 3 महिनामा हामीले फरार प्रतिवादी पक्राउ गर्ने क्रममा 6 जना फरार अभियुक्तहरूलाई हामीले प्रतिवादीहरूलाई पक्राउ गरिसकेका छौँ। यस्तै गरी महापस्य सेवन गरी आवश्यक कारवाहीको लागि फागुन, चैत, वैशाख महिनामा 14 जनालाई जसले यो मदिरा सेवन गरेर सवारी साधन चलाउँछ उसलाई हामीले चाहिँ कारवाही गरेर हामीले चाहिँ जिल्ला प्रशासनमा जरिवानाको लागि पठाउँछौँ। यो 3 महिनामा 14 जनालाई हामीले यो कारवाही गरिसकेका छौँ। अब यो मैले समग्र अपराधको स्थिति भन्छु यो जिल्लाको। यो अपराधको स्थिति फागुन, चैत, वैशाख महिनामा प्रमुख अपराधहरूमा कर्तव्य ज्यान 5वटा चले, भवितव्य ज्यान 2वटा भए, झुन्डी आत्महत्या 12वटा भयो। यो 3 महिनामा 12वटा आत्महत्या कार्य भइसक्यो भने यो जिल्लामा सबभन्दा ठुलो रोग लागेको छ। र।